आज यो भेटघाट आयोजना गर्नुभयो, असाध्यै खुसी लागेको छ। र अहिले जुन हामीले पनि मिडिया फेसबुकहरूमा देखेका कुराहरू अनि अरू मानिसहरूले भनेको कुरा सुन्दाखेरि बहुत दुःख लागेको छ। तथापि मैले यहाँहरूको अगाडि मलाई जुन आफ्नो विचार राख्ने मौका दिनुभएको छ त्यसको लागि धन्यवाद। विशेष गरेर क्लोजिङ कार्यक्रम हाम्रो गत जुलाईको 10 तारिक खुसीखुसीमा भएको थियो। अनि जुन खुसीखुसीमा भएको क्लोजिङ मिटिङले अर्को 2018 सालको इस्टर महोत्सव कार्यक्रम गर्नको लागि 9 सदस्य समिति, एउटा मिटिङ बोलाउने समिति बनाएर जिम्मेवारी दिनुभयो, जसको संयोजक म आफै थिएँ र त्यहाँ रहनुभएका 9 जना समितिका सदस्यहरू यस प्रकार हुनुहुन्थ्यो। र उहाँहरूलाई जुन हामी 9 जना मिलेर मिटिङ बोलाउनलाई अधिकार दिनुभयो र हामीले जसमा चाहिँ हुनुहुन्छ म आफै संयोजक, अनि पास्टर रूपनारायण तिमसिना सदस्य हुनुहुन्छ, सामुएल कार्कक सदस्य हुनुहुन्छ, रबिन वैद्य सदस्य हुनुहुन्छ, सोनामती काबो सदस्य हुनुहुन्छ, ज्योति कुमार सुनवार, पास्टर कृष्ण परियार, रिन्जी लामा र केबी सुनवार गरी 9 जना समिति सदस्य बनाएर हाम्रो इस्टर महोत्सवको क्लोजिङ प्रोग्राममा हामीलाई मिटिङ कल गर्नलाई एडहक कमिटी तदर्थ समिति बनाएर छोडिदिनु भयो। अनि अब अरू बेला त हामीले त्यति साह्रो भेटघाट गर्ने मौका भएन, तर इस्टर आउने बेला हुन लागिसक्यो। अनि इस्टर चाहिँ अप्रिल 1 तारिक 2018मा हुने भएको हुनाले अनि हामीले सल्लाह गऱ्यौँ, हामीले मिटिङ बोलाउनुपर्छ भनेर, जसको लागि हामीले गत जनवरीको 22 तारिक यही ठाउँमा मिटिङ हामीले बोलाएका थियौँ। सबैलाई बोलाएको, तर जुन हामी 9 जना मध्ये केही साथीहरू मात्रै भेला भयौँ, जसमा चाहिँ हामी मिटिङ गरेर सरसल्लाह गरेर अब हामी इस्टर आउन लागिसक्यो, जसको लागि हामीले उपत्यकाका सबै मण्डलीहरूलाई खबर गर्नुपर्छ भनिकन हामीले सल्लाह गरेर हामीले 30 तारिक जनवरी 30 को लागि हामीले सबै मण्डलीलाई खबर गऱ्यौँ। हामीले खबर मैले कतिजनालाई चाहिँ 22 तारिकै गरेँ, कतिजनालाई चाहिँ मैले 23 तारिक मैले लगभग 50 जना पास्टरहरूलाई, त्योभन्दा बेसी पास्टरहरूलाई मैले एसएमएसबाट, इमेलबाट अनि मेसेन्जरबाट मैले खबर गरेको छु। अनि मलाई नै त्यो जिम्मेवारी दिनुभएको हुनाले खबर सूचना प्रवाह गर्ने काम मैले पाएँ र मैले कतिजनालाई चाहिँ फोन पनि गरेँ, तर सबैको फोन नम्बर पनि नभएको अवस्थामा कतिजनालाई चाहिँ फोन म्यासेज पुगेन होला। अनि 30 तारिकको मिटिङ हामीले बोलाइसकेपछि हामीले एउटा समिति बनाएका छौँ डाक्टर सिमन पाण्डेको अध्यक्षतामा, यो उपत्यकाव्यापी इस्टर महोत्सव 2018 सुसम्पन्न गर्नको लागि, र जसको संयोजक पनि मलाई नै बनाउनु भएको छ। अनि अरू विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, विभिन्न सहअध्यक्ष, उपाध्यक्ष, सचिव अनि सहसचिवहरू गरेर काठमाडौँ भ्याली, ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लाका सबै मण्डलीहरूलाई सहभागी गराएर इस्टर महोत्सव सुसम्पन्न गर्नको लागि यो समिति बनेको छ। र यहाँ काठमाडौँ भ्यालीमा धेरै मण्डलीहरू हुनुहुन्छ, मण्डलीको पास्टर हुनुहुन्छ र यो समितिमा सबै मण्डलीको पास्टरहरू पर्नु भएको छैन होला, तर जो चाहिँ हामी बितेका दिनहरूदेखि नै सक्रिय रूपमा सहभागी हुनुभएका पास्टर गुरुजनहरू यहाँ हामी समितिमा हुनुहुन्छ र हामीले सबैजना मिलेर काठमाडौँ भ्यालीका सबै मण्डलीहरू कम्तीमा पनि वर्षमा 365 दिनमा 364 दिन चाहिँ आफ्नो मण्डली, विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँमा हामी सेवा गर्छौँ भने एक दिन चाहिँ कमसेकम इस्टरको दिन चाहिँ सदा जस्तै सामूहिक रूपमा आराधना गरौँ, जसको लागि स्थानीय मण्डलीबाट आफ्नो आफ्नो मण्डलीबाट शान्ति पदयात्रा गर्दै खुला मञ्चमा एकै ठाउँमा भेला भएर सामूहिक आराधना गर्ने उद्देश्य राखेर यो कमिटी गठन भएको छ र यसको लागि कार्य अगाडि बढिरहेको छ र प्रभुले हामी सबैलाई एक मनको बनाएर अगाडि बढाउनुहुन्छ भन्ने विश्वास छ। र यहाँहरू सबै मण्डलीको आदरणीय गुरुजनहरू अनि पत्रकार साथीहरू, 2018 सालको इस्टर महोत्सव आशिषमय बनाएर अगाडि बढ्नलाई आह्वान गर्दै मेरो विचार यहीँ राख्न चाहन्छु। धन्यवाद।
सबैजना पास्टर अगुवाहरू लगायत मिडियाकर्मीका भाइ बहिनीहरूलाई जयमसीह टक्राएँ। महासङ्घकै तर्फबाट म पनि मिडियाकर्मी भाइ बहिनीहरू जसले यो कार्यक्रमको आयोजना गर्नुभयो र हामी सबैजना एकता आत्मामा अगाडि बढ्नुपर्छ भन्ने जुन स्पिरिटमा यो आयोजना गर्नुभयो, हामी एकदमै खुसी छौँ र तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ। अब महासङ्घको तर्फबाट कुरा गर्दाखेरि महासङ्घ चाहिँ नि महासङ्घ हो। विभिन्न सरसंस्थाहरू मिलेर, विभिन्न मण्डलीहरू मिलेर महासङ्घ बन्छ। संस्था र महासङ्घलाई तुलना गर्नु सायद मिल्दैन। दर्ता त 2034 साल अन्तर्गत नै भएको छ, तर पनि त्यसको माहौल फरक फरक छ। यो कुराहरू हामी सबै अगुवाहरूले बुझ्नु जरुरी छ। त्यस्तै प्रकारले महासङ्घको उद्देश्यहरूमा इसाई पर्वहरूको यकिन गर्नु, त्यसलाई बढावा गर्नु, त्यसलाई सरकारी निकायमा त्यो कुराहरू पुर्याउनु र सरकारले पनि त्यसको सरकारबाट पनि त्यसको मान्यता दिलाउनु महासङ्घको उद्देश्यहरूमध्ये एउटा उद्देश्य त्यो हो। त्यस्तै प्रकारले इसाईहरूको जनसङ्ख्या पत्ता लगाउनु, मण्डलीहरू पत्ता लगाउनु, त्यसपछि इसाई संस्थाहरू पत्ता लगाउनु, त्यसको रेकर्डहरू कायम गर्नु, त्यसपछि सरकारसँग त्यसको डिलिङ गर्नु क्रिस्चियन महासङ्घको उद्देश्य हो। त्यसकै उद्देश्य मुताबिक हामीले करिब 2-3 वर्ष भयो हामी इस्टर महोत्सवलाई चाहिँ नि हामी एउटा बृहत रूपमा आयोजना किन नगर्ने, यो इस्टर महोत्सवलाई चाहिँ नि एउटा सानो सङ्गति र स्तुति प्रशंसामा मात्रै सीमित नराखेर यसलाई बृहत बनाऊ, यसलाई राष्ट्रिय पर्वको रूपमा यसलाई चाहिँ नि खडा गरौँ र यो सबै कुराहरू एकतामै गरौँ भन्ने हाम्रो उद्देश्य हो। अनि विगत वर्षहरूमा त्यस्तो प्रकारले एकतामा चाहिँ आउन हामीले सकेनौँ। एकतामा आउन नसक्नुको दोष महासङ्घको मात्रै छैन, धेरै तत्त्वहरू यहाँ छ, धेरै समस्याहरू त्यहाँ छ र यी सबै कुराको बावजुद पनि हामीले पोहोर साल चाहिँ नि ल ठिकै छ, हाम्रो उद्देश्यमा यो छ, हाम्रो उद्देश्य अनुसार त हामीले गर्नै पर्ने हुन्छ, हामीले सरकारलाई पनि त्यही प्रकारको रिपोर्टिङ त गर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले पोहोर साल चाहिँ एउटा बृहत कार्यक्रम यगम्बर पार्टी प्यालेसमा हामीले आयोजना गऱ्यौँ र त्यहाँ हामी राष्ट्रका गण्यमान्य व्यक्तिहरूलाई लिएर आयौँ र इस्टर महोत्सव चाहिँ के हो भन्ने कुराहरू हामीले उहाँहरूलाई अवगत गरायौँ र उहाँहरूले पनि थाहा गर्नुभयो। जुन कार्यक्रम चाहिँ एकदम असल थियो, नेताहरूले पनि यो कुरालाई एकदमै गहन रूपमा लिनुभयो। तपाईँहरूको यत्रो ठुलो पर्व रहेछ, त्यसलाई तपाईँले बृहत किन नगर्ने भन्ने किसिमको उहाँहरूबाट सल्लाह आएको। यही मुताबिक हामीले यो वर्ष बृहत रूपमा मिलेर नै यस इस्टर र्याली किन नगर्ने त भन्ने उद्देश्यले हामीले कुरा अगाडि बढाएका हौँ। धेरैजनाको विचार अनुसार त्यो फेसबुकमाहरूमा मिडियामा हेर्दाखेरि महासङ्घले चाहिँ नि इस्टर र्याली आयोजकहरूले च्यालेन्ज गरेको रूपमा प्रस्तुत गरेका छन्, तर नितान्त त्यो होइन। क्रिस्चियन महासङ्घले जसरी हामीले यो 14 गते आइतबार हामीले महालक्ष्मी स्थानमा एउटा इस्टरको सम्बन्धमा हामीले सबैजनालाई बोलाएर एउटा सल्लाह गर्ने यो हामीले निधो गऱ्यौँ र त्यहाँ एउटा बैठक बसेको थियो। अनि त्यहाँ जो जसलाई हामीले सोचेका थियौँ ती व्यक्तित्वहरू हामीले पाएनौँ। नपाइसके पश्चात म स्वयं आफैले कतिजनालाई मैले पहल गरेँ कि तपाईँहरूको बेत्सालो मण्डलीमा बैठक बस्दैछ, हाम्रो पनि महासङ्घमा बैठक बस्दैछ सातै प्रदेशका अध्यक्षहरूको बिचमा। त्यहाँ जानुभन्दा पहिला हामीहरू एउटा एकताको मनस्थिति बनाएर हामी जाउँ। हाम्रो समितिमा पनि त्यही प्रकारले हामी पेस हुन्छौँ, हजुरहरूको चाहिँ समितिमा पनि हजुरहरू त्यस्तै प्रकारले पेस हुनुहोस्, ताकि हामी एकतामा आएर एउटा बृहत रूपमा बडो मजाले एउटा राष्ट्र अध्यक्षहरूलाई लिएर आएर र एउटा नेपालको नमुना यो एउटा कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ नि अब यो इस्टर र्याली आयोजक समूहका महानुभावहरूबाट त्यो सम्भव भएन, त्यो चाहिँ उहाँले भेट्न मान्नु भएन। त्यसपछि मैले फोन गरेँ, त्यसपछि फेरि भोलिपल्ट भेट्यौँ पनि हामीहरू। त सारांशमा भन्न खोजेको कुरो चाहिँ मैले के हो भन्दाखेरि महासङ्घले नितान्त रूपमा यसलाई नेपालको राष्ट्रिय पर्व, इसाईहरूको एउटा राष्ट्रिय पर्व, एउटा हाम्रो नि एउटा यो गर्व, एउटा शानको रूपमा यसलाई अगाडि बढाउँ। धेरैजना इसाईहरूलाई सायद मेरो विचारमा क्रिसमस चाहिँ नि ठुलो पर्व हो भन्ने थाहा छ, तर हामी गाउँघरमा गयो भने धेरैजना हाम्रै विश्वासीहरूले पनि यो इस्टर चाहिँ एउटा ठुलो पर्व हो भन्ने सायद उनीहरूलाई थाहा छैन। तर हाम्रो उद्देश्य चाहिँ के हो भने सबै नेपाली इसाईहरूले यो थाहा पाउनु कि जसरी क्रिसमस एउटा महान पर्व हो, त्यस्तै प्रकारले इस्टर पनि एउटा महान पर्व हो। हाम्रो मानिसहरूले यसरी पहल गरिराखेका रहेछन्, राष्ट्रसँग यसको चाहिँ नि पहिचानको कुरा के उठाएका रहेछन् भन्ने एउटा गर्व पनि उनीहरूलाई फिलिङ होस् भन्ने उद्देश्यले हामीले गर्न लागेका हौँ। र यो बिचमा धेरै टिक्का टिप्पणीहरू आएको छ। क्रिस्चियन महासङ्घले एउटा मिलापमा र एकतामा एउटा भव्य रूपमा गरौँ भन्ने चाहिँ हाम्रो चाहना हो। हामीले यो हामीहरूको परम्परा, हामीहरूको अगुवाहरूको कतिवटा कुराहरू, स्थानीय मण्डलीहरूको हक अधिकारलाई छिन्नको लागि हामीले गरेको होइन। धेरैजनाले चाहिँ नि अब यो त दुईटा समिति भयो र अब एउटै ठाउँमा गर्ने भन्ने कुराहरू पनि आए त्यहाँ। हामीले पहिला खुला मञ्च बुक गरिसकेका हौँ सबैको लागि। अनि धेरै नै हामीलाई मन दुखेको पनि छ कि क्रिस्चियन महासङ्घलाई चाहिँ नि ले गर्न लागेको राम्रै कुरालाई पनि किन चाहिँ यस्तो प्रकारले बङ्गाइन्छ भन्ने चाहिँ हाम्रो प्रश्न चाहिँ छ। र सायद मेरो विचारमा धेरै कुराहरू छ, तर ब्रिफली भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य यही हो र हामीले गर्न चाहेको कुरा चाहिँ यही नै हो। बाँकी कुरो छलफलमा जे जे प्रश्नहरू उठ्छ त्यसको जवाब हामी दिउँला। यति भन्दै मेरो एउटा सानो आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धेरै धन्यवाद।